थाले। अब पानी सुकेपछि उफ्रिन थाल्दो रहेछ है। 20-25 हजारको उठ्छ त दाइ, 20-25 हजार ठेक्का भन्दै हुन्छ। ठुलो छ होइन माछा? त्यहाँ बहुत ठुलो रहेछ ल। ल, यो फुस्क्यो एउटा त। ल ल, पानी भेटेपछि उफ्रिँदो रहेछ ल। भाग्न खोज्दो रहेछ है। त्यो ठुलो चाहिँ मुङ्ग्री हो है को पोखरी मात्र रहेछ। ओहो, यो त ठुलो रहेछ त्यहाँ। त्यहाँ उफ्रिँदैछ है, दुई तिनवटा उफ्रिँदैछ हौ। आम्मा, के हो यो माछा? ल, म चाहिँ अहिले यो इन्डिया अररिया जिल्ला पर्छ भने ग्राम पञ्चायत चाहिँ सिक्टिया ग्राम पञ्चायत, जुन चाहिँ यो यही बाटो हुँदै गयो भने जोगबनी पुग्नलाई करिब 12 किलोमिटर रहेछ। हाम्रो यता माथितिर नेपाल पर्छ, नेपालमा अलिक घुमाउरो बाटो छ। नेपालबाट जाने हो भने चाहिँ 15-16 किलोमिटर पर्छ होला विराटनगर जोगबनी जानलाई। यहाँ चाहिँ माछा मार्दैछ कि, यस्तो तरिकाले माछा मार्दैछ होइन। के रहेछ त, यहाँ मोटरमा पानी तान्दै माछा मार्दैछ, के रहेछ यहाँहरूलाई त्यो देखाउँदैछु है त। आज एकदमै विशेष भिडियो हुनेछ, हेर्न नभुल्नु होला, भिडियो अन्तिमसम्म हेरिदिनु होला। बवाल छ, माछा मार्नेतिर लाग्छ है। यो चाहिँ इन्डिया हो, नेपाल अलि माथितिर पर्छ। ल, यो तार लाइन तानेर लगेको छ मोटर चलाउन। यहाँ हेर्नु ल, यिनीहरू पेसा जस्तै नै गर्दो रहेछ क्या, लगभग आफै बस्ने। हेर्नु त ल, बस्ने ठाउँ पनि बनाएको छ। ल, पानी तान्दैछ, पानी सुक्दैछ यता। यो पोखरी ठेक्का लिनु भएको कति हजार? कति हजारमा?
यो 15-20 हजार।
यो 15-20 हजार। यो त सबै कि यो माथिसम्मै 15-20 हजार?
यो होइन, यो
ए, यति तल मात्र 15-20 हजार आइसी। बा, कहाँदेखि आउनुभयो? घर यतै हो?
यो अगाडि छ नि।
त्यो
ए उहाँ माछली क्या निकाल त? ए
तल निकाल्न आँट्यो है फेरि। ओ, तल फेरि निकाल्दो रहेछ। यो 15-20 हजारको रहेछ जम्मा ठेक्का सबै भनेको। माथितिरको चाहिँ हेर्दैछ। अनि निस्किन्छ त दाइ 15-20 हजार उक्सिन्छ माछाले?
पुग्छ त,
उठ्छ। ओ, त्यस निस्किन थाले। तर नेपाली बोल्नु हुने रहेछ। घर त यतै होइन?
धेरै मेहनत छ।
धेरै मेहनत छ। हो, घर त यतै होइन, इन्डिया होइन?
हो, यहीँ
तर राम्रो बोल्नु हुने रहेछ नेपाली। तपाईँकै होला होइन यो?
हो,
ए, मेहनत छ। अब अलि निस्किन्छ माछा भित्र अहिले के निकालिस?
तल छ,
तल छ। ए,
बन्द गरे मसिन चले त।
चलिरहेछ।
करेन्ट लाग्छ है, करेन्ट डर मर्दो। ओहो, खाली तारमा। ल हेर्नुहोस् माछा मारेको कति धेरै छ, निकाल्दै हुनुहुन्छ। ओ त्यहाँ दिदीहरूले चाहिँ घोङ्गी निकाल्दै हुनुहुन्छ, घोङ्गी घोङ्गी हुँदो रहेछ क्या। ओ त्यहाँ हेरी, ओ त्यहाँ हिँडिरहेको छ एउटा, पानी खोज्दै हिँडिरहेछ।
कौवा मछली देखले।
अँ कौवा है के हो हिँड्दैछ ऊ। ल चलाउनु रे, चलाउनु रे। अँ
पानी भरले।
माछा पल्टिन थालेछ है। ओ त्यहाँ माछा एउटा उफ्रिँदैछ क्या, पानी कम हुँदै गएपछि पानी बिनाको माछा तड्पिन्छ भन्छ नि, हो त्यस्तै हुन थाल्यो होइन। ओ ओ ओ उफ्रिन थाले। अब पानी सुकेपछि उफ्रिन थाल्दो रहेछ है, पानी सकेपछि उफ्रिँदैछ है।
कत्ता
ल पल्टा उफ्रियो है, भित्र सिधै उफ्रियो।
भिडियो बनाने।
रे हो भिडियो, अँ भिडियो बनाएको। कहाँ हो घर तिम्रो? यहीँ हो?
चन्दामा।
माछा मार्न आएको? ओ हो हो, खै ठुल्ठुलो छैन त नि? छैन ठुल्ठुलो? ऊ दाइहरूले ठुल्ठुलो माऱ्यो क्या हो? हो लु हो, यहाँ
ए लाठीको कुरा मुखमा गरे च्याकुटु हो, मुहेमा थर्के।
कति भएछ है माछा खोइ? ए भएन ल, सानो सानो रहेछ होइन? 20-25 हजारको उठ्छ त दाइ? 20-25 हजार ठेक्का भन्दै हुनुहुन्छ।
फेरि हाँडी दाउ गिलो नान्त, गिलो नान्त।
माछा यति भयो, निकै भएछ। आम्मामा यो कति ठुलो रहेछ है एउटा। ल यति भएछ, एउटा ठुलो रहेछ, बिग फिस, ठुलो छ होइन माछा।
कौरा
कौरा
कौरा कवाई
कवाई, अँ कवाई चाहिँ कुन हे?
गेरुवा।
अँ त्यहाँ बहुत ठुलो रहेछ ल, ऊ त्यहाँ त ठुलो रहेछ है ल। ल ठुल्ठुलो माछाभन्दा मान्छे धेरै। ओ यो फुस्क्यो एउटा त। ल ल पानी भेटेपछि उफ्रिँदो रहेछ ल। ल एउटा कति ठुलो छ ल।
आन कपडा।
ए तान भाग्न खोज्दो रहेछ है। ल 2-3 किलोको रहेछ त्यो त।
अर्धा घन्टा अब हब जी उसको कोन नाम छै भागने।
ल
खत्म हो जाए ये हल्का हल्का सांस चले। नहीं नहीं नहीं
बग्यो बग्यो।
एक बार केना था।
यहाँ त घुइँ घुइँ गर्छ त ठुलोले होइन।
हाँ तो
ल त्यो चाहिँ के हो? त्यो सिल्भर हो
भुना भुना
भुना? ए त्यो ठुलो चाहिँ मुङ्ग्री हो है को? यो चाहिँ मुङ्ग्री जस्तो छ त्यो।
ए कते पान बिना छोड़ के सारा बच्चा कोई
ल त्यहाँनिर रहेछ है, एउटा मात्र रहेछ।
कटा मारे में टाइम थोड़ा लागते।
फेरि यता सुरु गर्न आँट्दैछ है। यहाँ कति छ है त यता चाहिँ। अब यता हेर
ओकरा में
त सक्यो, सक्यो, पोखरी मात्र रहेछ।
काटो काटो ना।
ओहो यो त ठुलो रहेछ त्यहाँ। भयो
मोटर में नहीं ना मोटर सुनिए पानी नहीं कर सकता। ना डूबी पानी का
झऱ्यो।
काटवा अच्छा हो।
पर माछा उफ्रिँदैछ है, देख्नुभयो भएन? दुईटा उफ्रिँदैछ है, दुई तिनवटा उफ्रिँदैछ हौ। उता पुगिसक्यो, उता माथितिर चढ्दैछ, माथि चढ्दैछ। राम राम, ओहो आफै उफ्रिँदैछ यार। पर उफ्रिँदैछ है माछा। ल यहाँ नि पक्रे ल, ल ठुलो रहेछ ल। आमामामा, यहाँ चाहिँ माछा धेर रहेछ है। आमामा, के हो यो माछा? बुहारी। ए ठुलो छ ल बुहारी। काकाले अब काका पुग्दा नपुग्दा माछै हराउने भयो क्या। हिन्दी पनि आउँछ मलाई, अलि सबै आउँदैन तर बुझ्छु। ऊ त्यो भाइलाई आउँछ हिन्दी। कति आधी भाँडो भएछ ल, आधी भाँडो भएछ। तपाईँहरूको साउ उठ्यो त? ओइ ए भएको छ है, उठ्यो त। ओ नेपालको खै पिल्लर देख्दो रहेछ है। पर सेतो सेतो छ नि, त्यो पिल्लर हो नेपालतिर। यो इन्डिया, यस्तो ग्रामीण ठाउँमा पनि यस्तो राम्रो बाटोहरू चाहिँ बनाएको छ। इन्डिया हो यो बाटो, इन्डिया। हामी चाहिँ फर्किँदैछौँ है त। कुलनिया पो हो, कुलनिया।
इन्डिया
नमाज पढ्यौ? निकै बेर लाग्यो त नि।
खै तपाईँको 1:15 भनेर 1:25
त्यो अघि नै छिरेर बोलिरहेको थियो त्यो मान्छेहरू।
हुन्छ, अलिकति भाषण यस्तो हुन्छ। अनि त्यसपछि
त्यसपछि गुरुले भन्छ त्यो पछि पछि भन्नुपर्छ नमाज भन्दा।
होइन, हामीले भन्नु पर्दैन, गुरुले पढिहाल्छ, हामीले चुपचाप यसरी सुन्ने।
सुन्ने, ध्यान गर्ने।
नमाज आफ्नो
छिर्न दिँदो रहेछ है त्यो गुरु एउटा हुन्छ त्यो नमाज पढाउने।
मल्ली छ।
इन्डिया नेपाल जताको मान्छे आए पनि, अनि कुवेत साउदीतिर गयो भने पनि दिन्छ नमाज पढ्न
अनि जहाँ नि गयो नि मुस्लिम भनेपछि सकियो। तपाईँको यहाँ थार लगाएर कुर्ता लगाएर मस्त नमाज पढ्दै थियो त, थार लगाएर नमाज पढिरहेको थियो, नमाज सकेर हिँड्यो फेरि लिएर।
मुस्लिम भने। ए चल, ए हो र, जो आएर पढे पनि भयो,
मुस्लिम हुनु पऱ्यो, हिन्दू भयो भने मतलब हुँदैन।
मतलब भएन।
आओस् पढोस्, धर्म एउटा संस्था, आस्था आस्था।
धर्म हो, आस्था हो होइन मान्छेको होइन। हो हो हो।
राम्रो हो। सोधेन, सोध्न त परिचय सरिचय केही मागेन,
के हाम्रो त त्यस्तो केही हुँदैन नि।
केही हुँदैन। आफू जाने, नमाज पढ्ने, चुप लगाएर हिँड्ने।
नमाज पढ्ने अब चुप लगाएर आफ्नो नमाज पढ्ने, चुप लगाएर आफ्नो जहाँ जान्छ घरतिर जहाँ।
ए जङ्गी जङ्गी
त्यो धेरै तल रहेछ मस्जिद के पढ्दाखेरि हेर्नु
तल नि होला, तल नि होला।
बाटोको लेभलमा त छताइसक्यो।
ल यस्तो ग्रामीण ठाउँमा पनि ईण्डियामा यस्तो बाटोहरू है, कति राम्रो छ। ल यस्तो हाइफले खासै गाडीहरू चाहिँ हिँड्दैन, अटो सफारीहरू मात्र हिँड्छ। यो गुवाहाटी जाने बाटो होइन, बोर्डरै बोर्डर, यस्तो बबाल छ। यता भनेको भित्री ग्रामीण छ, यता पनि भित्री यस्तो छ।